कैयौँ यहाँ आउने साथीहरू माओवादी पीडित सङ्घका साथीहरू पनि हुनुहुन्छ अहिले पनि। अर्थात् हिजोको विद्रोही सर्वसाधारणको लागि अपराधी, बुझ्नुहोस् है कुरो। हिजोको लागि सुरक्षा निकाय अपराधी, हिजोको कुरो। अहिले हामी एक ठाउँमा आउनु परेको छ। म घाइते रमेश श्रेष्ठ, मेरो कथा फरक छ। सुमन अधिकारी माओवादीले उहाँको बुवालाई रुखमा झुन्ड्याएर काटी काटी हत्या गरेको छ, उहाँको लागि पूर्व माओवादी अपराधी सुमन अधिकारीजी। अनि त्यसपछि हाम्रो राम भण्डारीजी, उहाँको लागि सुरक्षा निकाय अपराधी है। हिजो मैले 71 सालमा द्वन्द्व सरोकार केन्द्र भन्ने सञ्चालन गर्थेँ। मैले 4-5 वटा कार्यक्रमहरू गरेँ, थुप्रै कार्यक्रमहरू गरेँ। अनि त्यो बेलामा मैले सुरक्षा निकायका घाइतेहरूलाई बोलाएँ, तपाईँहरू के बोल्नुहोस् न भनेर भन्दाखेरिमा हामी नबोल्ने अहिले भनेर भन्नुभयो। किन भनेर भन्दाखेरिमा हामी अहिले त जागिरमा छौँ, बोल्नु हुँदैन भनेर भन्नुभयो है। प्रश्न हामी एक भएर कसरी जाने भन्ने नै हो है, तपाईँहरू बुझ्नु होला। एक भएर कसरी जाने? मेरो घाउ छ, मलाई दुखिरहेको छ सधैँ। रामजीको घाउ छ, उहाँलाई दुखिरहेको छ सधैँ। सुमनजीको घाउ छ, उहाँलाई दुखिरहेको छ सधैँ। तर सबभन्दा बढी पीडा घाइतेहरूमा छ। टोटल्ली डिप्रेसनमा छौँ हामी, उपचार छैन, सबै मान्छेहरू चाहिँ क्यान्सर भएर मर्दैछन्। एकजना साथी त सुसाइड गरेर मऱ्यो, घाइते, शरीरभित्र स्टिल राखेको थियो। अत्यन्तै पीडा छ, हेर्नुहोस्, तपाईँहरूलाई पनि पीडा छ, हामीलाई पनि पीडा छ। र फेरि अर्को तपाईँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने सुरक्षा निकायका मान्छे र पूर्व माओवादीका मान्छेहरू सेवा सुविधा र भनौँ अब सेवा र सुविधा बढी खोजिरहेका छन्। यदि पूर्व माओवादी लडाकुहरूले यो गणतन्त्र प्राप्तिको निमित्त बलिदानी गरेको हो भने ससम्मान देऊ, यदि होइन भने आतङ्ककारी नै भनेर जेलमा कोचिदियो। मेरो 71 सालको भर्सन हो, आयोग बनेपछिको भर्सन हो। प्रचण्डको पार्टीले पेरिस डाँडाबाट पूर्व लडाकु शहीदहरू, बेपत्ताहरू, घाइतेहरूलाई परिचय पत्रका साथ सम्मान पत्र देऊ भनेर उठाउने मान्छे मै हुँ, तर अहिलेसम्म दिएको छैन। राज्यको त कुरै छोडिदिनुहोस् न। हामीले घाइतेहरूले जीवन निर्वाह भत्ता लिँदाखेरिमा कैयौँ जिल्लाले चाहिँ परिचय पत्र दिएका छन्, तर हामीले अहिलेसम्म लिएका छैनौँ। हामीलाई यो परिचय पत्र मान्य छैन भनेर। साथीहरू सबैले के बुझ्नु होला भने सबै चिज एउटै बास्केटमा अट्दैन हो है, बास्केटहरू फरक फरक गर्नु होला। एउटै बास्केटमा हालियो भने फरक चिज हुन्छ। हामीले सत्य निरूपणको पनि विरोध गरेका छैनौँ, अहिले बनेको सत्य निरूपणको र बेपत्ता आयोगको पनि। र हामीले राम भण्डारी र सुमन अधिकारीहरूले सञ्चालन गरेको कार्यक्रमहरूलाई पनि हामीले विरोध गरेका छैनौँ। राम्रोसँग बुझ्नु होला। हामीलाई खबर गरेको ठाउँमा हामी एकदम आउने गरेका छौँ, तर हामीलाई खबरै भएन भने त हामी आएका छैनौँ फेरि, होइन? हामीले दिने सुझावहरू हिजो पनि 71देखि 74 75सम्म सूर्यकिरण गुरुङको पालोमा हामी यस्ता कार्यक्रमहरूमा टोटल्ली बाज्ने हो। त अपराधी बोल्दै नबोल्दा यही शब्द सावित्री श्रेष्ठले मलाई भनेको, अहिले उहाँ देखिनुहुन्न है। उहाँको भाइलाई चाहिँ ओखलढुङ्गामा माओवादीहरूले मारे भनेर एकजना 9 वर्ष जेल बसेर निस्केका छन् भर्खर, एकजना चाहिँ मरे। अब न्यायको सवालमा मैले तपाईँहरूसँग भन्दाखेरिमा कस्तो दिने त? हामी निकाय त होइन, फेरि यस्तो न्याय दिनुपर्छ भन्ने निकाय त होइन। कृष्णप्रसाद अधिकारी र गङ्गामाया अधिकारीको म प्रश्न तपाईँहरूलाई राख्न चाहन्छु है। फेरि कृष्णप्रसाद अधिकारी उहाँ जेलमै मर्नुभयो, मतलब हस्पिटलमै मर्नुभयो। गङ्गामाया अधिकारी अहिले पनि हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। तात्कालीन सरकारले 1 करोड 30 लाख रुपियाँ नगद दिएको छ। उहाँको छोराको हत्यामा संलग्न मान्छेहरू जेल बसेर रिहा पनि भइसकेका छन्। हामीले हेर्नुपर्ने विषय, बुझ्नुपर्ने विषय न्याय कस्तो हो त? हामीले सत्य खोज्दै जाँदाखेरि कुन सत्य खोजिरहेका छौँ त? सुरेन्द्र खत्रीजीको अधिकार फरक हो, रमेश श्रेष्ठको अधिकार फरक छ है। यहाँ राम्रोसँग बुझ्नु होला तपाईँहरूले। उहाँ चाहिँ बेवारिसे बम खेलाउँदाखेरिमा उहाँको विस्फोट भएर उहाँको हात त्यस्तो भयो। तर म लडाकु थिएँ, कमान्डर थिएँ। जुन बेलामा म यहाँ यस्तो भएको छु त्यो बेलामा भ्याली एसडिएफ कमान्डर थिएँ। त्यसकारणबाट यो परिवर्तनको निमित्त मैले गर्व गर्नुपर्छ। त्यसकारणबाट मैले सबै साथीहरूलाई के भन्छु भने म पार्टीमा नभएको 65 सालदेखि पार्टी कमिटीमा छैन अहिलेसम्म, तर म घाइतेहरूको लागि, सबै सेक्टरको घाइतेहरूको लागि काम गर्छु भनेर भनेको छु। मैले माघ 6 गते सशस्त्र द्वन्द्व प्रभावित घाइते अपाङ्ग समन्वय तदर्थ समिति बनाएको छु। मेरो नेतृत्वमा छ त्यो। सेनाका साथीहरू हुनुहुन्छ, प्रहरीका साथीहरू हुनुहुन्छ, पूर्व माओवादीका साथीहरू हुनुहुन्छ, सर्वसाधारण साथीहरू हुनुहुन्छ। त्यसमा अहिले बन्ने सरकारलाई ध्यानाकर्षण पत्र, बधाई तथा ध्यानाकर्षण पत्र दिने भनेर हामीले तयार गरेका छौँ। त्यो तयारीमा अब केही साथीहरू मात्रै यहाँ आउनु भएको छ। हामीले गृहमन्त्री, प्रधानमन्त्री, रक्षा मन्त्री र कानुन मन्त्रीलाई दिने भनेर भनेका छौँ। उहाँहरूले सम्बोधन गरेका। हामीले 11वटा बुँदा लेखेका छौँ। शुद्ध घाइतेका कथा मात्र, घाइतेका विषयवस्तु मात्रै छन् है। हामीले अरू विषयवस्तु हामीले लिएका छौँ। यसरी हामी सबै सञ्जालहरू एकै ठाउँमा रहँदै गर्दाखेरिमा पूर्व माओवादीका शहीदहरूको प्रतिष्ठान र बेपत्ताको प्रतिष्ठानसँग हाम्रो कोअर्डिनेसन छैन है। त्यो तपाईँहरूसँग होला कोअर्डिनेसन, तर हामीसँग छैन। फेरि उहाँहरू आउँदै आउनुहुन्न,